नमस्कार, म गणेश राई आज पनि यहाँ समक्ष आइतबारी कुराकानी गर्न उपस्थित छु र आजको दिन पनि यहाँहरू सबैको निम्ति शुभ रहोस्, ईश्वरसँग यही प्रार्थना गर्दै र सधैँ चाहिँ आज पनि केही विषयमा, केही मुद्दाहरूमा आफ्नो विचारहरू सिक्किमे नागरिक समक्ष राख्न लागिरहेको छु र यहाँहरूलाई यसरी बिहानै यो कार्यक्रममा जोडिनु भएकोमा तपाईँहरूलाई हार्दिक स्वागत छ र तपाईँलाई धन्यवाद पनि छ, यसो समय निकाल्नुहुन्छ। र आज पनि केही नेटवर्कको प्रब्लम छ र त्यस कारणले गर्दा केही असुविधा हुनसक्छ। किङ सङ लेप्चा हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ, उहाँलाई गुड मर्निङ। जय नागरिक क्याप खामदोङ, यहाँलाई गुड मर्निङ। शान्ति तामाङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। निमा अङचु शेर्पा हुनुहुन्छ, जय नागरिक। दिनेश तामाङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। हेमन्त लिम्बूजी हुनुहुन्छ, यहाँ गुड मर्निङ। कुमुक HNS समिति हुनुहुन्छ, गुड मर्निङ। सुनामजी हुनुहुन्छ, गुड मर्निङ। यहाँ सिक्किमलाई माया गर्ने समूह दिवस गुरुङ, अन्जु शर्माज्यू, आशिष राईज्यू, बर्मेक गेजिङ क्याप, यहाँलाई पनि गुड मर्निङ। डाकमान लिम्बू, प्रितम बजगाई, सिबी चामलिङज्यू, यहाँहरू सबैलाई गुड मर्निङ, नमस्कार। जसवाङ लुङ्गा, एल्बर्ट गुरुङज्यू, गणेश राई रिफर्मिस्ट जसले पेज चलाउनुहुन्छ, यहाँ सबलाई गुड मर्निङ। बुवा इजक हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। विकास थुलुङ राई हुनुहुन्छ, गुड मर्निङ। यहाँलाई पनि हार्दिक नयाँ सालको शुभकामना, ह्याप्पी न्यू इयर तपाईँलाई पनि। तुला लामा गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुमन गुरुङ हुनुहुन्छ, योगेश साम्पाङ, निरा प्रधान, टिका आर शर्माज्यू, यहाँ सबलाई गुड मर्निङ। प्रेम प्रधान हुनुहुन्छ, आशिष राई हुनुहुन्छ, धनबहादुर तामाङज्यू हुनुहुन्छ, देशहाङ सुब्बा, बिना शर्मा, यदुनाथ मिश्रज्यू, योना राई, क्याप बिराज नर्थ सिक्किमबाट हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अनिल नेपालज्यू, डम्बर सिंह गुरुङज्यू, यहाँ सबलाई गुड मर्निङ। कुमार नेवाङ राई, कुलुङ्गे बुबु, प्रतिमा बस्नेत, प्रशान्त बाबु नेउपाने, सुर्जा भुजेल, यहाँ सबलाई नमस्कार, गुड मर्निङ। कर्मदिच्छेन भुटिया, राने सिक्किमे, दोर्जे योन्जन, यहाँलाई गुड मर्निङ। अजित चौगाङ राई, डिटी लेप्चा, ऐताहाङ लिम्बू, बोधन शर्मा, कमला कमला, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। सिक्किमे केटा, रङ आनम हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। डम्बर छेत्री, अरुण सिराई, सञ्चमान, यहाँ सबलाई नमस्कार, गुड मर्निङ। सिक्के छेत्रीज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। रत्नकला सुवेदी हुनुहुन्छ, सिक्किमे केटा, रोशन खालिङ राई, गुड मर्निङ, नमस्कार आज यहाँ सबलाई। विष्णु राई, विष्णुराज कुमार शर्मा, राजन घिमिरे, पासाङ भुटिया, HM Rai, यहाँहरू सबैलाई गुड मर्निङ, नमस्कार। र हामीसँग भीमा उप्रेती हुनुहुन्छ, म्याडम सेवन छिरिङ लेप्चा, NB राईज्यू, पेम्बु आराङमो लेप्चा, अबिर बस्नेत, यहाँ सबलाई नमस्कार। कुमारी छेत्री, प्रशान्त प्रधान, सोनु चामलिङ, अम्बिका सुब्बा, यहाँलाई सबलाई गुड मर्निङ। सत्यदेव सिक्किमिज, सञ्जय आत्री, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। अमर कुलाल दाजु हुनुहुन्छ, मन्नु खरेल, सोनाम लेप्चा, पवित्र नेउपाने भट्टराई, एडभोकेट सुन्दर बस्नेत, भागी सुब्बा, टिकादिन सोङदेल, सुमन शर्मा। हुन्छ, यहाँ सबलाई नमस्कार, गुड मर्निङ। र यसरी समय निकालेर तपाईँहरू आउनुभएको छ कुरा सुन्नु। र म जति कुराहरू गर्छु, यी कुराहरूलाई तपाईँले सही लाग्छ भने अरूसँग पनि चर्चा गर्ने, बातचित गर्ने, हगि तपाईँले आफ्नो कमेन्टहरूमा पनि आफ्नो प्रश्नहरू पनि तपाईँ गर्नु सक्नुहुन्छ। र आज म तपाईँहरूको प्रश्नहरूमा पनि जवाब दिने कोसिस गर्नेछु र तपाईँहरूलाई के मनमा लागेको कुराहरू छ भने यहाँ कमेन्टमा लेखिदिनु भएछ भने अवश्य त्यसमा पनि अन्तमा तपाईँसँग चर्चा गर्नेछु। र आज हामीले हिजै भनेका थियौँ कि कुन चाहिँ विषयमा विशेष बात गर्नेछौँ, त्यहाँदेखि त्यो विषय बाद पनि अरू अन्य विषयमा पनि चर्चा त गर्ने नै छौँ। तर मुख्यतः आजको विषय यहाँहरू समक्ष मैले कुरा गर्न चाहेको विषय छ कि 5 वर्षको भोट कि 5 वर्षको सम्मान र meaning of democracy beyond elections र लोकतन्त्रको अर्थ चुनाव बादको है, चुनाव पश्चातको लोकतन्त्रको अर्थ, अनि साथै यो 5 वर्ष चाहिँ 5 वर्षको लागि हाम्रो भोट हो कि 5 वर्षको लागि जनताले सम्मान पाउनु पर्ने हो, 5 वर्षको सम्मान हो। र यसमा केही चर्चाहरू गर्ने मैले सोचेको छु र यसमा मेरो केही विचारहरू र मेरो मात्रै होइन, यो अब मैले विद्वानहरूको, संसारको जति विद्वानहरू छ उहाँहरूको कुराहरू हो र उहाँहरूको कुरा र सिक्किमको राजनीतिसँग कसरी फिट हुन सक्छ भन्ने कुरामा आज चर्चा गर्न लागिरहेको छु। र हामीले बार बार भनेको छौँ कि सिटिजन एक्सन पार्टीले भनेको कुराहरू, हामीले भनेको कुराहरू युनिभर्सल ट्रुथ हो र हाम्रो भनाइलाई जति नै गलत देखाउने कोसिस गरे तापनि वैश्विक सत्य कुरा हो र हामीले भनेको कुराहरू कुनै पनि झुट कुरा छैन, सत्य कुरा हो। र आज पनि म जुन चाहिँ कुराहरू राख्दैछु यो सत्य कुराहरू र यो सत्यमा आधारित कुराहरू, रिसर्च बेस्ड कुराहरू र यहाँ त्यसै सरकारलाई बदनाम गर्नु, सरकारलाई क्रिटिसाइज गर्नु मात्रै हामी कुरा गर्दैनौँ, तथ्यको साथमा हामी कुराहरू गर्छौँ। र त्यसै अन्तर्गत आज चुनावभन्दा उताको है लोकतन्त्र कस्तो हो, त्यसमा केही आफ्नो मन्तव्य, आफ्नो विचार यहाँहरू समक्ष राख्न लागिरहेको छु। हामीले सोच्नु पर्यो कि लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको 5 वर्षमा एकताल भोट हाल्नु मात्रै हो त? र 5 वर्षमा एकताल भोट हाले पछाडि हाम्रो लोकतन्त्र त्यहीँनिर सीमित हुन्छ कि वास्तवमा कि लोकतन्त्र भोट हाले पश्चात लोकतन्त्र सुरु हुन्छ? यसमा आज हामीले कुराहरू सुन्नुपर्नेछ, बुझ्नुपर्नेछ। र अहिलेको वर्तमान सरकारलाई चाहिँ उहाँलाई लाग्छ कि लोकतन्त्र भनेको भोट हाल्नु मात्रै हो है। त्यसकारण अस्ति सिक्किमको मुख्यमन्त्री महोदयले काहीँ भाषणमा भन्नेको जस्तो लाग्यो, मैले सुनेको जस्तो कहीँ लाग्छ कि उहाँले भन्दै थियो आउँदो भोट त हामी जिति नै हाल्छौँ है। किन जित्छौँ भन्दाखेरि भोट आउनुभन्दा अगाडि हामी यत्रो नोकरी लगाएको छौँ, 25-30 हजारलाई उहाँहरूलाई सबलाई रेगुलर गर्छौँ अनि जतिलाई पनि नोकरी दिनुपर्छ भोट अगाडि हामी दिइहाल्छौँ है, भोटको मुखमा दिइहाल्छौँ अनि फेरि हामी सत्तामा आइहाल्छौँ, उहाँले भोट त हामीलाई नै दिने हो, हामीले यति गरेपछि भनेर उहाँले भन्दै थियो। त्यसको मतलब उहाँलाई चाहिँ त्यो भोटको ताकत मात्रै याद छ है, त्यो भोटको चुनावको ताकत याद छ कि चुनावले के गर्छ भन्दाखेरि चुनावले सत्तामा कसलाई पुर्याउने त्यो तय गर्छ। भोट भन्ने कुराहरू चाहिँ त्यति मात्रै हो कि भोट चाहिँ सत्ता कसलाई सुम्पिने त्यति मात्रै हो। तर लोकतन्त्र भनेको चाहिँ भोट पश्चात सुरु हुन्छ। लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको चाहिँ त्यतिमै सीमित हुँदैन। र अब ज्यादातर सिक्किममा हामी राजनीति गर्नेले, पोलिटिसियन्सले चाहिँ के छ भने लोकतन्त्र भनेको 5 वर्षमा एकताल जनताले पाउने अधिकार हो, त्यति बेला जनतालाई सम्मान गर्नुपर्छ, त्यति बेला उहाँहरूको घर घरमा गएर खदा लाउनु पर्यो, उहाँहरूको जम्मै कुरा सुन्नु पर्यो, उहाँहरूको गाली पनि सुन्नु पर्यो, गालीलाई पनि उहाँले गाली गर्दा हाँस्दै जवाब दिनु पर्यो अनि उहाँहरूको समस्यालाई समाधान हामीले गर्नु पर्यो अनि त्यति बेला तुरुन्तै समाधान गर्नु पर्यो अनि एकताल भोटमा आए पछाडि हामी राजा भइहाल्यो। त्यो कारणले त्यहाँबाट चाहिँ जनताले प्रश्न पनि गर्नु पाएन, जनताले केही गर्नु पनि पाएन अनि त्यो नेताले जे गर्नु पायो त्यही चाहिँ हामीले लाइसेन्स पायो र 5 वर्ष अब जनता बोल्नु होइन, हाम्रो कुरा सुन्नु भनेको जस्तो चाहिँ सिक्किममा त्यो तरिकाले अहिलेसम्म लोकतन्त्रलाई अगाडि बढाइरहेको छ। लोकतन्त्र त्यस्तै तरिकाले सिक्किममा चाहिँ हामीलाई चिनाइयो। अघि स्कुलमा पढ्दाखेरि त अर्कै पढिन्छ, लोकतन्त्र भनेको के हो, डेमोक्रेसीको विषयमा हामी अलग्गै पढ्छौँ भने हामीले दैनिक जीवनमा जुन चाहिँ हामी अभ्यास गर्छौँ लोकतन्त्र भनेको चाहिँ 5 वर्षमा एकताल भोट हाल्नुसम्म मात्रै जस्तो गरिएको छ। तर डेमोक्रेसी भनेको चाहिँ एक दिनको घटना होइन, एक दिन भोटको दिन मात्रै जनताले सम्मान पाउने, इज्जत पाउने है। अनि जनताको अधिकार चाहिँ त्यहाँदेखि चाहिँ जनताले सबै अधिकार चाहिँ नेतालाई जो सत्तामा पुग्छ उसलाई सुम्पेको चाहिँ होइन। तर यो चाहिँ लोकतन्त्र भनेको चाहिँ जनता र सत्ता बिचको है, जनता र गभर्मेन्ट है, पब्लिक र गभर्मेन्ट माझको चाहिँ दैनिक सम्बन्ध हो। डेली रिलेसन कस्तो हुनुपर्ने जनता र गभर्मेन्टको, त्यो चाहिँ डेमोक्रेसी हो, त्यो चाहिँ असली लोकतन्त्र हो। र कस्तो हुनुपर्ने हाम्रो सम्बन्ध सरकार र जनताको, त्यो चाहिँ लोकतन्त्रले तय गर्छ। र सही तरिकाको पार्टी, सही तरिकाको नेतालाई भोटमा हामीले सत्तामा पुर्याएछ भने जनताले सही तरिकाको लोकतन्त्रको उपभोग गर्नु पाउँछ, लोकतन्त्र डेमोक्रेसीको उहाँले स्वाद पाउँछ। तर गलत मान्छेलाई सत्तामा पुर्याएछ भने 5 वर्षमा एकताल हुन्छ, त्यति बेला गलत मान्छेलाई पुर्याएछ भने चाहिँ सत्ता अहङ्कारी भएर जनताको हक अधिकारलाई दमन गर्ने, थिच्ने प्रयासहरू हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ लोकतन्त्रमा चाहिँ, डेमोक्रेसीमा चाहिँ शासन छान्ने मात्रै होइन हगि, लोकतन्त्रमा चाहिँ शासकलाई नियन्त्रण गर्ने एउटा व्यवस्था हो हगि। डेमोक्रेसी चाहिँ जो हामी गभर्मेन्टमा हुन्छ, गभर्मेन्टलाई चाहिँ नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने एउटा सिस्टम, एउटा मेकानिजम हो। र त्यो सिस्टम कसरी रन हुन्छ, त्यो सिस्टम कसरी चल्छ, हामीले गहिरोसँग बुझ्नु पर्नेछ र यसमा अध्ययनहरू हामीले गर्नु जरुरी छ। र मैले अघि भने इलेक्सनले चाहिँ खालि को सत्तामा पुग्ने त्यो मात्रै तय गर्छ, तर त्यो सत्ताको चाहिँ सत्तामा हुनेले चाहिँ कुन तरिकाले शासन गर्छ त्यसमा लोकतन्त्र डिपेन्ड हुन्छ। र सिक्किमको लोकतन्त्र आज कमजोर अवस्थामा छ। सरकारले जति नै दाबी गरे तापनि, उहाँहरूले हाम्रो सरकारमा डेमोक्रेसी छ, बोल्नु पाउँछ भन्ने तापनि यहाँनिर जनताले लोकतान्त्रिक अधिकार लिएर बाँच्न पाइरहेको छैन। र किन पाएको छैन, कसरी पाएको छैन भन्ने कुराहरू चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि यसमा विद्वानहरूले भन्छ कि डर चाहिँ हगि, डर र लोकतन्त्रको के सम्बन्ध छ हगि, फियर र डेमोक्रेसीमा के सम्बन्ध छ भन्दाखेरि चाहिँ उहाँले भनेको छ जहाँ लोकतन्त्र कमजोर हुन्छ हगि, लोकतन्त्र जहाँ संसारमा विश्वमा कुनै पनि देशमा कमजोर भएको छ त्यहाँनिर सबभन्दा पहिला चाहिँ के देखा पर्यो भन्दाखेरि चाहिँ डर देखा परेको छ हगि। डर, जनतामा डर, र पहिला डर आउँछ, त्यहाँदेखि लोकतन्त्र कमजोर हुँदै जान्छ र जनतामा डर। र के को डर हगि, जस्तो अब भूतको डर होइन, के को डर होइन, तर लोकतन्त्र कमजोर हुँदाखेरि चाहिँ कस्तो डर पहिला आउँछ अरे भन्दाखेरि चाहिँ बोल्नु डर हगि, बोल्नु भएन, बोल्नु डराउँछ जनता, प्रश्न गर्नु डर हगि। आफूले भोट दिएको सरकार हो, आफूले सत्तामा पुर्याएको हो, तर उहाँलाई नै प्रश्न गर्ने आँट कसैले गर्दैन हगि। प्रश्न गर्नु नै या त दुश्मनीता लिनु, प्रश्न गर्नु नै जीवनमा आपत्ति ल्याउनु हगि। असहमति जनाउनु डर हगि। सरकारले ट्याक्स इम्पोज गर्छ, ट्याक्स लाउँछ, अचाहिँदो ट्याक्स लाउँछ, अनि यो भएन भन्यो भने पनि भन्नु पनि नपाउने, त्यो पनि डर, त्यो भन्नु पनि डर मान्ने हगि। जहाँनिर चाहिँ हगि त्यसरी प्रश्न गर्नु चाहिँ मान्छे जनता डराउँछ, त्यहाँनिर चाहिँ लोकतन्त्र चाहिँ कमजोर हुँदैछ, लोकतन्त्र छैन भन्ने चाहिँ त्यो चाहिँ एउटा सङ्केत हो। र डर र लोकतन्त्रको यस्तो एउटा सम्बन्ध छ। त्यसकारणले गर्दाखेरि सिक्किममा लोकतन्त्र छ भने चाहिँ डर हुनु भएन, डर छ भने लोकतन्त्र छैन। यो दुईटामा एउटा कुरा हो। भनेपछि सिक्किमले आज बुझ्नु पर्यो कि सिक्किममा के छ। अघि डर, तपाईँहरूलाई प्रश्न गर्नु डर छ, अघि तपाईँहरूलाई बोल्नु डर छ, तपाईँलाई कुनै पनि कुराको असहमति जनाउनु डर छ हगि, र भने चाहिँ त्यहाँनिर चाहिँ लोकतन्त्र छैन। तर यो कुरा छैन, सबै खुल्ला तरिकाले जनताले आवाज उठाउन सक्छ, प्रश्न गर्नु सक्छ, असहमति जनाउन सक्छ भने चाहिँ त्यहाँ चाहिँ लोकतन्त्र छ भनेर हामीले बुझ्नु पर्यो। त्यसकारणले गर्दाखेरि चाहिँ डर जुन चाहिँ हामीमा आउँछ त्यो चाहिँ संयोग होइन, आफै आफ आएको होइन, यो चाहिँ राजनीतिक हो, पोलिटिकल भन्छ हगि। यो डर चाहिँ नेचुरल होइन, यो चाहिँ पोलिटिकल हो। यो राजनीतिको कारणले गर्दाखेरि जनतामा यस्तो डर पैदा गर्छ। र सिक्किममा हामी पनि धेरै मान्छे भेट्छौँ, धेरैलाई बातचितहरू हुन्छ र धेरै मान्छे डराएको छ, के गर्नु ठिक छैन नि, बोल्नु डर छ, यो त भएको छैन नि, डर छ, हरेक कुराको डर छ। त्यसको मतलब सिक्किममा लोकतन्त्र चाहिँ कमजोर हुँदै गएको भन्ने कुराहरू चाहिँ स्पष्ट भए हुन्छ यहाँबाट। त्यसकारणले गर्दाखेरि लोकतन्त्र एक दिनको मात्रै होइन, त्यस बादमा सुरु हुने प्रक्रिया हो भनेर यसरी विद्वानहरूले भनेको छ। ल, अब लोकतन्त्रमा चाहिँ, डेमोक्रेसीमा चाहिँ जनता सम्मान तरिकाले जिउन पाउनुपर्छ, बाँच्नु पाउनुपर्छ। किन उसको डेमोक्रेसीमा चाहिँ उसको हक अधिकार उसको सबै चाहिँ संविधानमा उल्लेख गरिएको हुन्छ। संवैधानिक हक अधिकार लिएर बाँच्न पाउनुपर्छ। तर जहाँ लोकतन्त्र छैन भने जनताले सम्मान पाउँदैन, सम्मान तरिकाको जिन्दगी जिउन पाउँदैन। अनि त्यो एउटा राम्रो सम्मान तरिकाको जिन्दगी जिउनको निम्ति चाहिँ सरकारी रुलिङ पार्टीको अघि निष्ठावान व्यक्ति हुनु पर्यो अघि। अनि उहाँहरूप्रति निष्ठावान भयो भने अघि अलिकति सम्मान पाउने कुरा हो, नत्र सम्मान पाउँदैन, सम्मान तरिकाले जिउनु पाउँदैन डेमोक्रेसी छैन भने। यस कारणले गर्दाखेरि आज सिक्किममा पनि एउटा नागरिकले एउटा सम्मानित जीवन जिउन पाइरहेको छैन, एउटा डिग्निफाइड लाइफ जिउन पाएको छैन। अनि डेमोक्रेसीले उसले डिग्निफाइड लाइफ जिउने डेमोक्रेसीले अधिकार दिएको हुन्छ। अब हामी पढ्दाखेरि अहिले पनि नानीहरूलाई स्कुलमा पढाउँदाखेरि, विद्यार्थीहरूलाई पढाउँदाखेरि यही पढाइन्छ कि लोकतन्त्र डेमोक्रेसी भनेको जनताको शासन हो, जनताद्वारा अनि जनताको निम्ति बनिएको शासनै लोकतन्त्र हो, त्यसलाई डेमोक्रेसी भनेर सिकाइन्छ। तर व्यवहारमा, प्र्याक्टिकलमा चाहिँ हाम्रो लोकतन्त्र चाहिँ एकै दिनमा सीमित छ, भोटको दिनमा मात्रै हामीलाई सीमित राखेको छ। र त्यस कारणले गर्दाखेरि हामी जुन चाहिँ कुरा स्कुलमा, कलेजमा पढाए तापनि, सिकाए तापनि व्यवहारमा हामीले दैनिक जीवनमा त्यसरी हामीले जिउन पाइरहेको छैनौँ। अहिले पनि सिक्किममा अघि मैले भने बोल्नु डराउँछ र बोल्नु डराउनु नै यहाँनिर चाहिँ लोकतन्त्र छैन भन्ने कुराहरू चाहिँ स्पष्ट भएको छ। अनि संसारमै हेऱ्यो भने यसरी जनताले भोट दिएरै बनाएको सरकारहरूले है लोकतन्त्रको हत्या गरेको छ, डेमोक्रेसीको हत्या गरेको छ। अनि उहाँहरू अलोकतान्त्रिक भएको छ, अनडेमोक्रेटिक भएको छ कि उहाँहरू। र अब सरकार अनडेमोक्रेटिक कति बेला हुन्छ? जब बोल्नु पाउँदैन, मैले अघि भने बोल्नु डराउँछ। जब सरकार त्यति बेला अनडेमोक्रेटिक हुन्छ जब सरकारी कर्मचारीहरू, ब्युरोक्रेटहरू, अफिसर्सहरू सरकारी पार्टीको, रुलिङ पार्टीको दबावमा काम गर्नुपर्छ। जहाँनिर चाहिँ इम्प्लोइहरूको, अफिसर्सको ट्रान्सफर चाहिँ भिक्टिमाइजको रूपमा उहाँलाई गराइन्छ, उहाँलाई यातना दिने सजायको रूपमा उहाँलाई ट्रान्सफर गरिन्छ। अनि जहाँनिर चाहिँ योजनाहरू चाहिँ जनताले अधिकारको रूपमा होइन तर रुलिङ पार्टीको निष्ठावान एउटा फलोवर भएको आधारमा, उहाँहरू लोयल एउटा कार्यकर्ता, लोयल फलोवर भएको आधारमा उसले अधिकारहरू पाउँछ र उहाँलाई इनामको रूपमा, अघि तपाईँले पार्टीलाई सघायो, पार्टीमा खट्यो, हाम्रो पार्टीलाई सघाएको छ भने उसले इनामको रूपमा पाउँछ भने त्यहाँनिर चाहिँ त्यस्तो व्यवस्थामा चाहिँ डेमोक्रेसी चाहिँ कमजोर हुँदै गएको, डेमोक्रेसी चाहिँ विक हुँदै गएको चाहिँ स्पष्ट हुन्छ भनेर यो संसारभरिको विद्वानहरूको भनाइ छ। संसारभरिको डेमोक्रेसी जहाँ जहाँ कमजोर भयो, डेमोक्रेसी कमजोर हुँदाखेरि कसलाई फाइदा भयो, कसलाई नोक्सान भयो भन्ने कुरामा जहाँ रिसर्चहरू भयो, अघि अनुसन्धानहरू भयो, अनि त्यसको अन्तमा कसरी यस्तो हुन्छ भन्दाखेरि चाहिँ जब समाज यस्तोतिर धकेलिन्छ, समाजले यस्तो कुराहरू सोच्नु थाल्छ, तब डेमोक्रेसी कमजोर हुँदै जान्छ। र अब सिक्किमलाई यो कुराहरू नै सिक्किममा सोच्नुहोस् कि सिक्किममा यस्तो यो लक्षणहरू सिक्किममा छैन भने सिटिजन एक्सन पार्टी गलत हो। सिक्किममा बोल्नु तपाईँहरूले पाइरहेको छ, बोल्नु डराउनुहुन्न भने हामी गलत हो, सिटिजन एक्सन पार्टी हामी गलत हो, हामीले जनतालाई भ्रम फैलाउँदैछौँ भने हामी स्वीकार्छौँ अघि, यदि त्यस्तो हो भने। तर तपाईँले सोच्नु पर्यो, सरकारी कर्मचारीहरू, ब्युरोक्राटहरू, अफिसर्सहरू, तपाईँहरू सिक्किममा डेमोक्रेसी छ भन्छ भने चाहिँ यदि तपाईँहरू चाहिँ रुलिङ पार्टीको दबावमा होइन तर रुलको आधारमा, ब्ल्याक एन्ड व्हाइटमा रुल जे छ, एक्ट ल जे छ त्यसको आधारमा तपाईँले काम गर्ने फ्री ह्यान्ड तपाईँले पाएको छ भने सिक्किममा डेमोक्रेसी छ। त्यति बेला सिटिजन एक्सन पार्टी गलत हुनु छ है, त्यस्तो छ भने। तर छैन भने तपाईँहरू दबावमा काम गर्नुपर्छ, रुल अनुसार काम गर्नु पाउँदैन, ल एक्ट अनुसार काम गर्नु ब्युरोक्रेटले, अफिसर्सले, सरकारी कर्मचारीले पाउँदैन भने डेमोक्रेसी छैन। हामीले जुन चाहिँ कुरा भन्दैछौँ यो कुरा सत्य हो भनेर तपाईँले स्वीकार्नुपर्छ। ट्रान्सफर्सहरू, ज्यादातर ट्रान्सफर्सहरू चाहिँ जब सरकारी कर्मचारीलाई उहाँले नमागिकन हगि ट्रान्सफर पोलिसी अन्तर्गत उहाँलाई नगरेर चाहिँ केवल उहाँलाई चाहिँ सजायको रूपमा ट्रान्सफर गराउन थाल्छ, खालि माथिबाट बुढोको हुकुम, माथिबाट आएको अर्डर भन्दै ट्रान्सफर हुन्छ भने चाहिँ त्यति बेला चाहिँ त्यो चाहिँ भिक्टिमाइज हो। त्यति बेला चाहिँ बुझ्नु पर्यो लोकतन्त्र डेमोक्रेसी छैन भनेर बुझ्नुपर्छ। अनि जब सरकारबाट पाउनुपर्ने सहुलियत सुख सुविधाहरू, हगि एउटा नागरिकले, एउटा देशको नागरिक भए पश्चात, एउटा ट्याक्स पेयर भए पछाडि उहाँले हरेक कुराहरू आज किन्दाखेरि जुन चाहिँ ट्याक्स तिर्छ जनताले, त्यो जनताको पैसाबाट चाहिँ कल्याणकारी वेलफेयर स्किम्सहरू गर्दाखेरि पनि रुलिङ पार्टीको कार्यकर्ता मेम्बरसिप लिएकै हुनुपर्ने, सदस्यता ग्रहण गरेकै हुनुपर्ने, त्यस्तो व्यवस्था बनाइन्छ। अनि रुलिङ पार्टीमा सबभन्दा बेसी खट्नेले सबभन्दा ठुलो इनाम पाउँछ, उहाँले राम्रो कुराहरू पाउँछ भने चाहिँ त्यति बेला त्यस्तो अवस्था सृजना भयो भने डेमोक्रेसी छैन। र सिक्किममा फेयर तरिकाले जसले एलिजिबल छ, जसले यो कल्याणकारी वेलफेयर स्किम्सहरू पाउनुपर्छ, त्यस्तो व्यक्तिहरूले चाहिँ पाइरहेको छ। यो पार्टीको लोयल्टी हेरिँदैन, रुलिङ पार्टीलाई हेरिँदैन भने सिटिजन एक्सन पार्टी गलत हो। हामीले भनेको कुरा त्यति बेला गलत भनेर जनताले बुझ्नुपर्छ। तर तपाईँले सहुलियत पाउनको लागि पार्टीको सभामा जानै पर्ने, सहुलियत पाउनको लागि पार्टीको झन्डा रुलिङ पार्टी घरमा लाउनै पर्ने अवस्थाहरू छ भने त्यसको मतलब सिटिजन एक्सन पार्टी सही हो, हामीले भनेको जस्तो लोकतन्त्र सिक्किममा छैन, डेमोक्रेसी छैन भनेर जनताले पनि बुझ्नुपर्छ। त्यति बेला तपाईँले हामी गलत कि हामी राइट हौँ, सही बाटोमा छौँ भन्ने कुरा चाहिँ जनताले त्यसरी बुझ्नु पर्यो। अनि डेमोक्रेसीमा, लोकतन्त्रमा चाहिँ चुनाव जित्नु भनेको चाहिँ उहाँले मनपरी गर्ने अधिकार दिएको होइन है। यो कुराहरू आज बुझ्नु जरुरी छ। केही दिन अगाडि मैले एकजना रुलिङ पार्टी सघाएको एकजना व्यक्ति भेटेको थिएँ। अनि उहाँले चुनाव बादमा एमएलए भेट्नु गएछ, चुनावभन्दा अगाडि धेरै कुरा गरिदिने, छोरीलाई नोकरी, छोराछोरीलाई नोकरी दिइहाल्छु, उहाँको जे प्रब्लमहरू छ घर बनाइदिन्छु, जम्मै कुरो भनेछ। त्यहाँदेखि चुनाव पश्चात चाहिँ उहाँले छोरीलाई लिएर एमएलएकोमा गएको, एमएलएकोमा जाँदाखेरि उल्टा गाली गरेछ। अनि गाली गर्यो र पहिला चुनाव अगाडि जुन चाहिँ उहाँले मिठो वचन गरेर चाहिँ उहाँले त्यही सोचेर मजाले गाउँमा पुरा खटेर अघि पुरा भोट मागेछ, गाउँ गाउँ गएर भोट माग्यो, सत्तामा पुर्यायो, अब त यस्तो मिठो पहिला बोलेको छ त्यस्तै होला भनेर चाहिँ एमएलएकोमा पुग्दाखेरि गाली खानु परेछ कि उहाँले गाली गर्यो। अनि उहाँले गाली किन खायो भन्दाखेरि उहाँले तपाईँले पहिला यो वचन दिनुभएको थियो हगि, मलाई यो वचन दिनुभएको थियो र मेरो छोरीको काम गरिदिनुहोस् भन्दाखेरि एमएलएले भन्यो, मेरो त 7 करोड खर्च भएको छ, पहिला त्यो मेरो उकास्नुपर्छ अनि मात्रै कामहरू हेरौँला के के गर्नुपर्छ भनेर जवाब दियो भनेर भन्थ्यो। भनेपछि चाहिँ लोकतन्त्र अहिलेको राजनीतिज्ञहरूले के सोध्छ भने डेमोक्रेसी भनेको हामी भोट जित्यो हामी राजा, हगि, त्यहाँदेखि फेरि जनतालाई चाहिँ हात जोडेर आउँछ, अघि गल्ती भयो माफ गरिदिनुहोस्, अब यस्तो हुँदिनँ, हगि, अब यस्तो म गर्दिनँ, मेरोबाट गल्ती भएछ भनेर फेरि माफ माग्छ। हाम्रो जनता दयालु छ, फेरि उहाँलाई माफ दिन्छ, फेरि भोट दियो, अवस्था त्यस्तै छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू आज बुझ्नु जरुरी छ। अनि अब डेमोक्रेसीको सबभन्दा ठुलो शत्रु भनेको नै डर हो, हगि, फियर हो। र यही डरलाई चाहिँ प्रयोग रुलिङ पार्टीले गर्छ, जनतालाई प्रयोग गरेर जनतालाई कमजोर बनाउँछ। र मैले अघि भनेको छु, जहाँनिर डर हुन्छ त्यहाँ लोकतन्त्र हुँदैन, लोकतन्त्रले सास फेर्नु पाउँदै सक्दैन। र डर के को? नोकरी जाने डर, अघि भने कन्ट्र्याक्ट काम नपाउने, बिल नपाउने डर, अघि सुख सुविधा सहुलियतहरू काटिने डर, समाजबाट बहिष्कार हुने डर, अघि मान्छेले गफ गर्दैन, अपोजिसन पार्टीसँग बात गर्दैन, त्यही कुराहरूले गर्दाखेरि चाहिँ डेमोक्रेसी कमजोर हुँदै जान्छ। र जब अघि अब एउटा विद्वानहरूले भनेको कुराहरू र उहाँले भनेको छ कि जब समाजमा मान्छेले कानी खुसी गर्छ, कानमा मात्रै कुराहरू गर्छ, अनि उहाँले भन्छ, जनताले कान कानमा मान्छेले जब भन्छ के बोल्नु हुँदैन, अघि यहाँ बोल्नु भएको छैन, मेरो एक दुईवटा काम गराउनु छ, अघि चुप लागेर बस्नु परेको छ, अघि बोल्नु हुँदैन, अलिक के काम गर्नु छ, मैले के घरको कामहरू गराउनु छ, मैले के सुविधा पाउनु छ, त्यस कारणले चुप बस्नु परेको छ भनेर चाहिँ जब जनताले चाहिँ कानै खुसी गर्नु थाल्छ, है जनताले चाहिँ त्यसरी आफ्नो अघि कुराहरू विचारहरू चाहिँ कसैसँग उहाँले मनले खाएको विश्वास गरेको मान्छेलाई जब यसरी कानमा भन्नु थाल्छ भने चाहिँ त्यहाँको सरकार, त्यहाँको शासक चाहिँ गलत हो, शासक ठिक छैन, अलोकतान्त्रिक तरिकाले, अनडेमोक्रेटिक तरिकाले त्यहाँ सरकार चलाउँदैछ भनेर चाहिँ बुझ्नु भनेर चाहिँ यो चाहिँ विद्वानहरूले भनेको छ। र यो मेरो व्यक्तिगत कुरा होइन है, मैले त्यसै यहाँ भनेको कुरा होइन। यो त संसार, मैले अघि पनि संसारभरि जसरी डेमोक्रेसी कमजोर भयो, डेमोक्रेसी मर्यो जुन जुन राष्ट्रहरूमा, त्यहाँ तिनीहरू रिसर्च गरेर निकालिएको कुराहरू हो। र आज सिक्किममा पनि कतिलाई भेट्छु त्यही भन्छ, तपाईँ पार्टी मनपर्छ, एकदम राम्रो छ, के गर्नु अलिक काम बनाउनु छ, चुप लागेर बसेको नि भन्छ। भनेपछि त यो विद्वानहरूले भनेको कुरा र सिक्किममा मान्छेले बोल्दै गरेको कुरा त ठ्याक्कै कुरा मिल्दैछ। मिल्नुको अर्थ चाहिँ तपाईँहरूले नै भोट दिएर बनाएको सत्ता सरकार, तपाईँहरूले नै चुनेको, जनताले चुनेको सत्ता भए तापनि यो सरकार चाहिँ सत्तामा पुगेपछि चाहिँ अनडेमोक्रेटिक भएको छ, निरङ्कुश भएको छ। उहाँहरूले जनताले डेमोक्रेसी भनेको त एउटा चुनावदेखि अर्को चुनाव बिचको जुन चाहिँ प्रक्रिया हुन्छ, काम हुन्छ, जसरी काम गर्नुपर्छ, जनताले जुन चाहिँ अधिकारहरू पाउनुपर्छ, त्यो चाहिँ असली डेमोक्रेसी हो। तर यो चुनाव र यो चुनावमा आयो, जनतालाई फकायो, जनतालाई के के दिन्छु भनेर पुरा वादा गर्यो, अनि त्यहाँ भुल्यो, फेरि अर्को चुनावमा त्यस्तै वादा गर्यो। त्यो चाहिँ डेमोक्रेसी होइन भनेर चाहिँ विद्वानहरूले भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रजातन्त्रको अर्थ चाहिँ चुनावसम्म मात्रै, चुनावदेखिको बादको कि त्यो बुझ्नु जरुरी छ। खालि नेरेटिभ है, डेमोक्रेसी छ, डेमोक्रेसी छ, प्रजातन्त्र छ, एकदम बोल्नु पाइरहेको छ भनेर चाहिँ त्यो एउटा नेरेटिभ बनाउँछ, अनि त्यसलाई चाहिँ लोकतन्त्र त्यो होइन। र यो पनि किन बनाउँछ है, सिक्किममा भनिन्छ अब अहिले सेलिब्रेसनको सरकार खालि सेलिब्रेट गर्छ है, खालि उत्सव मनाउँछ, पुरा सेलिब्रेसनहरू मात्रै गर्छ भन्ने कुराहरू चलिरहेको छ। तर किन गरेको छ है? अब अहिलेको सरकार जो सरकार छ उहाँले जनतालाई कसरी भ्रममा राख्ने, जनतालाई कसरी यथार्थबाट टाढो राख्ने भन्ने कुरामा चाहिँ उहाँले हरेक कुरो शक्ति, उहाँहरूको एनर्जी त्यसैमा लगाउँछ। र किन यो सरकारले ज्यादा प्रोग्राम्सहरू गर्छ, किन एकदमै ज्यादा अब प्रोग्राम पछाडि एउटा प्रोग्राम सकेको हुँदैन अर्कोको सुरुवात हुन्छ, अर्को सकेको हुँदैन अर्को हुन्छ, निरन्तर है नन स्टप यो प्रोग्राम्सहरू किन गर्छ है? यो उहाँहरूको स्ट्राटेजी, उहाँ रणनीति हो। किनभने उहाँहरूले पोजिटिभ काम गरेर सिक्किमलाई एउटा विकसित राज्य बनाउनु म उहाँहरूकोमा भएको पावर, एनर्जी उहाँले युज गरेको छैन। तर उहाँहरू खालि त्यहाँ सत्तामा बसेर मौज मस्ती गर्नुहुन्छ, उहाँले धन सम्पत्ति कमाउनु छ, मजा गर्नु छ, तर सधैँभरि जनता सत्तामा टिकी पनि रहनु पर्यो मजा गर्नुको लागि। सत्तादेखि जनताले फ्याँकिदियो भने त त्यो मजा उहाँहरूको सब कुछ हराउँछ। त्यसकारण सत्तामा टिकी मजा मौज मस्ती पनि गर्ने, उहाँहरूले चाहेको जस्तो एकदम आलिसान राम्रो जिन्दगी जिउनु पनि पाउनु पर्यो, उहाँहरूले सम्पत्ति पनि प्रशस्त कमाउनु पाउनु पर्यो, अनि जनताले पनि उहाँहरूलाई नै फेरि नेता मान्नु पर्यो है। हाम्रो लागि त उहाँ हो सर्वै सर्वा भनेर चाहिँ उहाँलाई मानिबस्ने एउटा वातावरण सृजना गर्नुको लागि चाहिँ कार्यक्रमहरू गर्छ। यो कार्यक्रमहरू पनि किन गर्यो भन्ने कुरामा चाहिँ यहाँनिर पनि है अब तपाईँलाई म भन्न चाहन्छु, यो पनि मेरो व्यक्तिगत कुरा होइन, यो पनि विद्वानहरूको कुरा हो। आजभन्दा 100 वर्ष अगाडि किताब लेखिएको छ, आजभन्दा 100 वर्ष अगाडि नै है यो किताब लेखेको छ। अनि यो किताबमा डायलेक्ट अफ इन्लाइटमेन्ट भनेर किताब लेखिएको छ। अनि यो किताबमा स्पष्ट जम्मै कुरा बताएको छ। अहिले सिक्किममा जुन चाहिँ घटनाक्रमहरू हुँदैछ, जुन तरिकाले काम हुँदैछ, आजभन्दा 100 वर्ष अगाडि यो विद्वानहरूले, दुईजना विद्वानले चाहिँ यो किताब लेखेको छ। अनि यो किताबमा के भनेको छ भने यसलाई जुन तरिकाले सिक्किममा अहिले कामहरू हुँदैछ यसलाई कल्चर इन्डस्ट्री भनेर उहाँले यहाँनिर भनेको छ उहाँले आफ्नो किताबमा। यो चाहिँ अब सांस्कृतिक तरिकाले कल्चर इन्डस्ट्री है, एउटा कल्चर इस्टाब्लिस गरिदिन्छ जहाँनिर जनतालाई लाग्छ कि हाम्रो अघि उहाँ सर्वै सर्व है, हाम्रो नेता उहाँ हो भनेर जनतामा एउटा भ्रम सृजना गर्नु सक्छ। र यो कल्चर इन्डस्ट्री भनेको के भन्दाखेरि चाहिँ कसरी उहाँहरूले यसलाई परिभाषित गरेको छ भने चाहिँ यो चाहिँ कसैको मान्छेहरूको, जनताको, मासको है, ज्यादा भिडहरूको चाहिँ उहाँहरूको सोचलाई चाहिँ, विचारलाई चाहिँ, उहाँहरूको थिङ्किङलाई चाहिँ कन्ट्रोल गर्ने। अनि कसरी कन्ट्रोल गर्ने भने एउटै कुरो बार बार देखाएर, बार बार एउटै कुरो भनेर थ्रु मिडिया, सोसियल मिडिया कार्यक्रम गरेर एउटै कुरो जनतामा एकदम भनेको भनेकै भनेको भनेकै गर्ने है। जसरी इन्डस्ट्रीले, फ्याक्ट्रीले एउटै आइडेन्टिकल कुरा, एउटा एउटा टी सर्ट बनाउने फ्याक्ट्रीले या एउटा चेयर बनाउने फ्याक्ट्रीले खालि त्यो चेयर मात्रै बनाउँछ नि, एउटा फ्याक्ट्रीले चेयर मात्रै बनाएको बनाएको गर्छ। तर त्यो चेयर बनाउने फ्याक्ट्रीले चाहिँ तपाईँको चाहिँ कुनै पनि कप बनाउनु सक्दैन, कप त्यो चेयर बनिँदैन। तर कपको फ्याक्ट्रीमा चाहिँ फेरि चेयर बनिँदैन, कपको फ्याक्ट्रीमा इन्डस्ट्रीमा केवल कप मात्रै बनिँदै बनिँदै जान्छ। त्यस्तै तरिकाले कल्चर इन्डस्ट्री उहाँले निर्माण गर्छ भनेर भनेको छ। कल्चर इन्डस्ट्री भनेको के हो कि एकै खालको जनतामा सोच पैदा गर्ने चाहिँ एउटा मेकानिजम अपनाउँछ। त्यसको लागि चाहिँ के गर्छ भन्दाखेरि अहिले रुलिङ पार्टीले सिक्किममा के गर्दैछ कि कार्यक्रमै पछि कार्यक्रम गरेपछि उहाँहरूको चिफ गेस्ट जान्छ, चिफ गेस्ट गएर भाषण चाहिँ हगि हाम्रो गोले साहब जस्तो कोही छैन, उहाँ जस्तो दयालु कोही छैन, हाम्रो जस्तो दामी सरकार कोही छैन। यहाँ पनि त्यही भन्दैछ। आज उहाँले बाहिरको कलाकार किन ल्याउँदैछ? त्यो बाहिरको कलाकारले पनि त्यही भन्छ, तपाईँको सिक्किमको मुख्यमन्त्री साह्रै दामी, यस्तो मुख्यमन्त्री हुँदैन हगि। अब यहाँको नेताहरूले त भाषणमा भन्छ भन्छ, बाहिरको कलाकारले पनि त्यसरी एप्रिसिएट गर्छ हगि। बाहिरबाट ल्याएको उहाँको धर्मगुरुहरू ल्याउँदैछ, एकदम ठुलो ठुलो धार्मिक अनुष्ठानहरू गर्दैछ, ठुल्ठुलो कार्यक्रम गर्दैछ, धर्मगुरुले पनि त्यही भन्छ, तपाईँहरूको नेता साह्रै राम्रो हगि, तपाईँहरूको नेता त तपाईँले गुमायो भने दुःख पाउँछ सिक्किमले भनेर भनिरहेको छ। अब इन्फ्लुएन्सर, सोसियल मिडिया इन्फ्लुएन्सरले पनि त्यही भनिरहेको छ, उहाँहरूले पनि ब्लगर्सहरूले पनि त्यही भन्छ, इन्फ्लुएन्सरले पनि होइन अहिलेको नेता साह्रै दयालु हगि। अनि बिमारीहरूले पनि उहाँ भनिरहेको छ अहिलेको नेता त साह्रै राम्रो हगि, यति मेरो उपचार गरिदियो, यति लाख रुपियाँ त्यो उपचार गरिदियो भनेर भन्दैछ। अनि तपाईँको सबलाई नै यही कुराहरू चाहिँ एउटै कुराहरू चाहिँ रिपिट गरेको गरेकै गरेको गरेकै गरेको गरेकै के भन्छ भन्दाखेरि एकदम सब कुछ ठिक भइरहेको छ, सबै राम्रो छ है, सबै राम्रो छ, सब ठिक भइरहेछ भनेर। अनि यो भनिन्छ। अब त्यही भन्छ कि गभर्मेन्ट त जेनेरस छ है, दयालु छ सरकार, सरकारमा पुग्यो भने सब कुछ काम भइहाल्छ है। सरकारमा भेटेँ, मैले भेटेँ, यसरी गरेँ, मैले सोसियल मिडियामा मैले यो माग राखेको थिएँ, एकदम मुख्यमन्त्रीले मेरो माग पुरा गरिदियो भने त्यसलाई रिपिटेडली देखाएको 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 गर्छ हगि कतिजनाले हगि। अनि के भन्छ अब हाम्रो नेता है, हाम्रो नेता गोले साहब चाहिँ उहाँ चाहिँ एकदम है दयालु छ, उहाँले त सबलाई दया गर्छ, उहाँकोमा पुगेपछि काम भइहाल्छ भनेर चाहिँ रिपिटेडली यो चाहिँ जसरी एउटा कपको फ्याक्ट्रीले एउटा कप मात्रै उत्पादन गर्छ, अनि त्यसो गर्दा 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 चाहिँ कल्चर इन्डस्ट्री सिक्किममा उहाँहरूले इस्टाब्लिस गरिसक्यो। त्यस कारणले गर्दाखेरि जनतालाई चाहिँ एउटा कार्यक्रममा लग्यो त्यही कुरा सुनायो, अर्कोमा लग्यो त्यही कुरा सुनायो, अर्कोमा लग्यो त्यही कुरा सुनायो, अनि जनतालाई पनि लाग्नु थाल्छ कि डिफ्रेन्ट च्यानलबाट डिफ्रेन्ट ठाउँबाट एकै खालको कुराहरू जनतालाई फिट भइबस्छ कि एकै खालको कुराहरू उहाँलाई आइबस्छ। जसरी फ्याक्ट्रीले प्रड्युस गरेको कप मात्रै बनाउने फ्याक्ट्रीले जस्तो सिक्किममा चाहिँ उहाँ जस्तो नेता छैन भनेर भनिबस्छ। त्यति बेला चाहिँ जनताले चाहिँ प्रश्न गर्दैन हगि। जनताले प्रश्न गर्नु उसलाई मनमा लागेको छ, होइन म गलत होला हौ, मैले त यो भन्दिनँ कि राम्रो भयो भन्दैछ त भनेर जनताले सोध्छ हगि। जनताले सोध्छ र सबैतिर एकै खालको इन्फर्मेसन फिट हुँदाखेरि चाहिँ जनताले प्रश्न गर्दैन। प्रश्न गर्नु रोकोस्, प्रश्न नगरोस्। प्रश्न गर्ने बित्तिकै तिमीले किन गरेको भनेर अर्कोलाई बोल्नु लगाइहाल्छ हगि। अब यो प्रश्न गर्ने बित्तिकै कसले बोलेको पहिला भिडियो, उहाँ त यस्तो मेरो लागि गरिदिएको छ, मेरो लागि त उहाँले त किडनी ट्रान्सप्लान्ट गरिदियो के गरिदियो भन्ने भिडियो हालिहाल्छ हगि। अनि कुनै के गर्यो भने ए मलाई गाडी दिएर मलाई त यस्तो दुःख थियो, यत्रो नेताले गर्यो, नेताको किन विरोध गरेको भने एउटाको भिडियो हाल्छ हो। अब यहाँनिर अब त्यस कारणले गर्दाखेरि चाहिँ यो कल्चर इन्डस्ट्री जो आजभन्दा 100 वर्ष अगाडि जनतालाई यसरी भ्रममा राखिन्छ, जनतालाई भ्रममा राखेर शासन गर्छ, अनि त्यसले चाहिँ जनतालाई त्यस्तो शासकबाट जनतालाई नोक्सानै हुन्छ भनेर चाहिँ यो चाहिँ आजभन्दा 100 वर्ष अगाडि नै विद्वानहरूले भनेको छ। आज सिक्किममा ठ्याक्कै काम त्यस्तै हुँदैछ। विभिन्न तपाईँको आज कलाकारहरू, त्यही सरकार हिजो नेपालको कलाकार पूर्व सरकारले ल्याएर प्रोग्राम गर्दाखेरि चाहिँ सिक्किमको कलाकारलाई नगरेर किन बाहिरकोलाई पैसा दिएको भनेर भन्नेले आज विश्वभरिबाट ठुल्ठुलो हगि करोड करोडमा कलाकारहरू ल्याउँदैछ। किन भन्दाखेरि उहाँहरूले के को लागि गरेको? हिजो उहाँहरूले भन्दा बेसी कार्यक्रम गरेर मेला गरेर यो जनता अल्मलाउने भुल्याउने कुराहरू हो भनेर भन्दै थियो। तर आज उहाँहरूले पहिलाभन्दा पनि किन ज्यादा गर्दैछ भन्दाखेरि चाहिँ उहाँहरूकोमा सत्तामा गए पश्चात चाहिँ उहाँहरूकोमा सिक्किमलाई राम्रोसँग डोर्याउने, सिक्किमलाई राम्रोसँग विकास गर्ने योजना नभएको कारणले गर्दाखेरि, उहाँहरूकोमा आइडिया नभएको कारणले गर्दाखेरि, अनि आइडिया दिने हगि उहाँहरूको एडभाइजर भए तापनि, उहाँहरूको इकोनोमिक एडभाइजर्स भए तापनि ब्युरोक्राटहरू अलिकति राम्रो आइडिया दिने ब्युरोक्राटहरू भए तापनि त्यो आइडियालाई लिने उहाँहरूकोमा चाहिँ क्यापासिटी नभएको कारणले गर्दाखेरि त्यो उहाँले दिएको सोच विचारलाई चाहिँ त्यसलाई चाहिँ उहाँहरूको ब्रेनमा प्रोसेस गरेर हगि, ब्रेनले प्रोसेस गरेर चाहिँ यसले राम्रै हुने रहेछ, काम यसरी गर्नुपर्ने रहेछ, लङ टर्ममा सिक्किमलाई फाइदा हुन्छ भनेर उहाँहरूको ब्रेनले प्रोसेस गर्ने क्षमता नभएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू उहाँहरूको टाउकोबाट माथिबाट जान्छ, उहाँले बुझ्नु सक्दैन। अनि त्यस कारणले गर्दा उहाँहरू सत्तामा पुग्यो, आज मजा आइरहेको सत्ता हगि, सबले इज्जत गर्छ, सम्मान गर्छ हगि, अब सरकारमा छ, कति मजा छ। अनि त्यो मजा चाहिँ बा खुस्किन्छ कि जनताले बा जनता सरकार फेरिदिन्छ कि भनेर चाहिँ उहाँहरूले चाहिँ त्यही है आजभन्दा 100 वर्ष अगाडि भनेको जुन चाहिँ यो विद्वानहरूले भनेको छ त्यही कुरालाई चाहिँ उहाँले चाहिँ कल्चर इन्डस्ट्री रिपिट गर्दैछ। अब यो भ्रमबाट जनता निस्किनु पर्यो सिक्किम, यो भ्रमबाट सिक्किम बाहिर निस्किनु सकेन है। जुन चाहिँ तरिकाले कल्चर इन्डस्ट्री इस्टाब्लिस गर्यो यो सरकारले र यो यसमै जनता भ्रममा परिबस्यो भने चाहिँ सिक्किम सब बर्बाद हुन्छ है। यस्तै भ्रममा जनता फँसिरह्यो भने चाहिँ सिक्किम सबै बर्बाद हुन्छ। र त्यहाँबाट बुझ्नु पर्यो कि प्रश्न आफ्नो एरिया स्पेसिफिक कामहरू यस्तो जति नै न्युजबाट चलाए तापनि, जति नै धर्मगुरु बाहिरको धर्मगुरु ल्याएर भाषण गराए तापनि, जति नै कलाकार ल्याएर उहाँ जस्तो नेता पाउँदैन भने तापनि तपाईँले आफ्नो आसपास एनालाइज गर्नुहोस्, आफ्नो परिवारलाई हेर्नुहोस्, वरिपरि हेर्नुहोस्, त्यो भनेको जस्तो डिफ्रेन्ट च्यानलबाट तपाईँलाई जुन चाहिँ इन्फर्मेसन फिड गरिँदैछ, एकै खालको तपाईँलाई जुन चाहिँ जानकारी दिँदैछ, त्यो जानकारी र तपाईँ गाउँमा भएको घटनाहरू चाहिँ मेल खान्छ कि खाँदैन हगि, त्यसमा कतिको अन्तर छ हगि, मेल खाएको छैन, उहाँले जस्तो भने त्यस्तो एक्ज्याक्ट भइरहेको छ भने उहाँहरू सही हो है। सिटिजन एक्सन पार्टी त्यति बेला गलत तपाईँले भन्दा हुन्छ होइन, यो पार्टी त गलत रहेछ, यो पार्टीले बोलेको झुट्टा बोल्दो रहेछ, सिटिजन एक्सन पार्टीले ढाँट्दो रहेछ भन्नु पर्यो। तर त्यहाँनिर मेल खाएको छैन, एउटा देखाइँदैछ तर समाजमा अर्कै कुरा हुँदैछ भने चाहिँ त्यति बेला चाहिँ यो चाहिँ ठुलो स्ट्राटेजी अन्तर्गत हामीलाई भ्रममा राख्ने चाहिँ सरकारको प्रयास रहेछ, हामीलाई भ्रममा राख्दैछ। यो भ्रमबाट बाहिर निस्किनुपर्छ, किनभने सरकारले प्रश्न नगरोस् भनेर यो कुरा गर्दैछ भनेर जनताले बुझ्नुपर्छ भनेर म भन्न चाहन्छु। यो कुरा बुझ्नुपर्छ। र यो कार्यक्रमहरू अघि जति कार्यक्रमहरू सरकारले गर्दैछ यो उहाँहरू योजनाबद्ध तरिकाले गरेको छ। उहाँहरूले त्यसै अघि त्यहाँ बहुत पैसा खर्च हुँदैछ, किन गर्दैछ भन्दाखेरि उहाँहरूलाई यो कार्यक्रम गर्दाखेरि जनताको अघि जनतालाई रियल इस्युबाट जनतालाई उहाँहरूले भड्काउनु सफल भएको छ, उहाँहरूको रियल मुद्दाबाट जनतालाई टाढो राख्नु उहाँहरू सफल भएको छ। र रियल मुद्दामा चाहिँ जनताले नै सरकारलाई मुद्दामा ल्याउनु पर्यो। र प्रजातन्त्र या लोकतन्त्र चाहिँ नराम्रो सरकार हुँदाखेरि मात्रै कमजोर हुँदैन, नराम्रो सरकार हुँदा मात्रै मर्दैन प्रजातन्त्र, तर जनता बोलेन भने, जनता चुप बस्यो भने पनि प्रजातन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ, प्रजातन्त्र मर्छ। यस कारणले गर्दाखेरि जनता पनि बोल्नु जरुरी छ, जनता पनि सही प्रश्न गर्नु जरुरी छ, जनताले पनि आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो, यो जरुरी छ भन्ने कुराहरू मैले यहाँ समक्ष राखेँ। र यो कुराहरू मैले अघि पनि भनेको छु, हामीले त्यसै है सरकारको विरोधको लागि मात्र यो कुराहरू गरेको छैनौँ, तर यो कुरा यथार्थ कुराहरू, सत्य कुरा हो र यसरी नै जनतालाई अल्मलाउने काम भइरहेको छ। र यो अल्मलिनेबाट बाहिर निस्किनुपर्छ, इल्युजन भ्रमबाट सिक्किम बाहिर निस्किनुपर्छ, सिक्किमे युवाहरू बाहिर निस्किनुपर्छ, सिक्किमे कर्मचारी बाहिर निस्किनुपर्छ, सिक्किमे बुद्धिजीवीहरू बाहिर निस्किनुपर्छ। अनि त्यहाँबाट एउटा समाजमा चर्चा गर्नु पर्यो, डिबेट गर्नु पर्यो, सत्य के हो है, सत्यपट्टि अगाडि बढ्नुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। र अर्को मुद्दामा म आउन चाहन्छु कि केही दिन अगाडि सिक्किमको पर्यटन विभागको सचिव उहाँहरूको स्टेटमेन्ट हामी मिडियामा देखेको थियौँ कि 2025मा सिक्किममा टुरिस्ट 17 लाख आयो है, रेकर्ड सिक्किममा टुरिस्ट आयो भन्ने कुराहरू उहाँले गर्नुभयो। तर एउटा रेस्पोन्सिबल अब पदमा रहेर उहाँले दिएको डेटा, उहाँले दिएको आँकडा सही नै होला। उहाँले 17 लाख भन्दैछ, 17 लाख टुरिस्टहरू सिक्किममा आयो होला उहाँले भन्यो, हामी पत्याउँछौँ है भन्छौँ। तर 17 लाख टुरिस्ट आउँदाखेरि पनि आज सिक्किममा किन होटलहरू बन्द हुँदैछ? आज धेरैजना मेरो व्यक्तिगत चिनाजानाको होटल्सहरू उहाँसँग म बातचित गर्छु, कतिले पहिला राम्रो होटल चलाउँथ्यो, होटललाई कन्भर्ट गरेर अहिले जम्मै रेन्टमा दियो, किन यसो गर्नु भएको भने होटल चल्नै छोड्यो भनेर भन्छ है। पहिला राम्रो चल्दै थियो, टुरिस्ट पुरा आउँदै थियो, टुरिस्ट फ्लो नै छैन, होटल बन्द भयो भन्छ। ट्राभल्स, टुर्स एन्ड ट्राभल्स चलाउनेहरूसँग बातचित गर्छु, कस्तो छ मेरो चिनाजानासँग, पहिलाभन्दा त पुरा नै घटेको छ टुर, एकदमै घट्यो, हामीलाई त अफिसको रेन्ट तिर्नु पनि साह्रो पर्दैछ भनेर भन्छ। गाडी लिएको छ, धेरैले इएमआईमा गाडी लिएको छ। उहाँहरूलाई सोध्छु, कतिजनालाई मैले भेटेँ, मेरो त गाडी नै तानेर लगिदियो, टुरिस्ट सिजनमा राम्रो कमाइ हुन्छ भनेको गाडी नै चल्दैन सिक्किममा, गाडी नै चल्नु छोड्यो भनेर उहाँहरूले भन्छ। कतिजनाको त होटल पहिला त लिज एमाउन्टहरू धेरै महँगोमा थियो, हामीले राम्रो होटल चल्थ्यो, फुल 100% प्याक हुन्थ्यो रुमहरू, र 20 लाख, 25 लाख, 30 लाखमा हामीले यो होटलहरू लिजमा दिएको थियौँ। अहिले त अब छोडेर जान्छु कि घटाइदियो भनेर चाहिँ 20 लाखमा लिजमा दिएको होटलहरू 5 लाखमा हामी एग्रिमेन्ट गर्नु कर पर्दैछ, त्यो पनि छोडेर जान्छु भन्दैछ भनेर चाहिँ धेरैको गुनासोहरू छ। तर पहिला जब सिक्किममा 6 लाख, 7 लाख, 8 लाख टुरिस्ट आउँदाखेरि जम्मै होटल्सहरू फुल बुकिङ हुन्थ्यो, जबै गाडीहरू चल्थ्यो, सबै कुरो हुन्थ्यो भने आज 17 लाख टुरिस्ट आउँदाखेरि पहिलाको भन्दा होटल्सहरू यदि पहिला 8 लाख टुरिस्ट आउँदाखेरि जति होटल्स थियो त्यसको डबल, हगि त्यसको 100%, त्यस समय सिक्किममा 5000 होटल थियो भने अहिले 10,000 होटल्सहरू भए तापनि, भयो भने पनि अझ फुल प्याक हुनुपर्ने 17 लाख टुरिस्ट आउँदाखेरि अझै ज्यादा चल्नुपर्ने। पहिला 8 लाख टुरिस्टलाई क्याटर गर्नुको लागि जति ट्याक्सीको जरुरत थियो है, त्यसको डबल ट्याक्सी आज सिक्किममा किनेको भए तापनि आज त्यो चलेर पनि अझै बाहिरबाट पनि गाडी ल्याउनु पर्ने अवस्था सिक्किममा 17 लाखै टुरिस्ट आएको भए हुनुपर्ने हो, सबै चल्नुपर्ने हो। तर यत्रो टुरिस्टहरू आउँदाखेरि किन सिक्किमको व्यापार बढेको छैन, किन होटल्सको होटल राम्रो चलेको छैन, किन गाडीहरू राम्रोसँग चलेको छैन, के छ? यसमा पनि सरकारले अनुसन्धान गर्नुपर्छ। के रिजन के हो कि जम्मै बाहिरको गाडीहरू सिक्किममा कुद्दैछ कि अघि यहाँको होटल्सहरू कि सिक्किममा उहाँहरू आएर होटलमा बसेको छैन कि कहीँ कहीँ कतै गएर बस्दैछ कि त्यता टुरिस्टहरू कहाँ जाँदैछ, 17 लाख टुरिस्टहरू कता गए त? अघि यो यसको पनि टुरिज्म विभागले बताउनुपर्छ, किनभने टुरिज्म स्टेक होल्डर्सहरू जो पनि छ उहाँहरू बिजनेस घटेर उहाँहरू बर्बाद भइसकेको छ। धेरैवटा होटल्सहरूको लोन लिएर होटल बनाएको, त्यो ब्याङ्कले होटलहरू नै घरहरू नै ताला लगाइसक्यो, लगिसक्यो उहाँहरूले इएमआई तिर्नु नसक्दाखेरि, लोन तिर्नु नसक्दाखेरि। किन यस्तो हुँदैछ? र एकपट्टि डेटाले हाई देखाए तापनि रियालिटी अर्कै नै छ। त्यो माथि अहिले सरकारले फेरि टुरिस्टहरूलाई सस्टेनेबल डेभलपमेन्ट फिज लगाएको छ, टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फिज एकजना टुरिस्टमाथि 50 रुपियाँ है। र यो फिजले सिक्किमलाई राम्रो गर्छ कि अघि के गर्छ त? अब पैसा उठ्यो, एकदम टुरिस्ट इन्फ्रास्ट्रक्चरहरूलाई हामीले मर्मती गर्ने भन्ने कुराहरू टुरिज्म विभागले कुराहरू गरेको सुन्छौँ। तर टुरिस्ट आए पछाडि त उहाँहरूले त इन्डाइरेक्ट तरिकाले सिक्किमलाई त बक्कु पैसा दिइराखेर जान्छ ट्याक्सको रूपमा। उहाँहरूले जहाँ पनि अघि होटलमा बस्छ, होटलले सरकारलाई ट्याक्स तिर्छ, जे कुरो खान्छ, गाडीमा चढ्छ, ट्याक्सै तिर्छ। उहाँहरूले त टुरिस्टबाट त सरकारले रेभेन्यू पाइ नै रहेको हुन्छ, तर डाइरेक्ट टुरिज्म सस्टेनेबल फिजको रूपमा यो ट्याक्स लिनु चाहिँ यो पहिला पनि हामीले भनेको छौँ, यो चाहिँ काउन्टर प्रोडक्टिभ हुनसक्छ सिक्किममा। सिक्किमको टुरिज्मको है तपाईँको गलत तरिकाले अन्य हाम्रो कम्पिटिसन मार्केटमा हाई कम्पिटिसन छ टुरिज्ममा, त्यस कारणले गर्दा सिक्किममा चाहिँ टुरिस्ट नआओस् भनेर दुष्प्रचार अरू स्टेटले अरूबाट हुनसक्छ, अरू कम्पिटिटर्सबाट हुनसक्छ। यो कुराहरू पनि सरकारले सोच्नु पर्यो। एकजना टुरिस्ट मात्रै आउँदाखेरि त एउटा ठिकै छ, 50 रुपियाँलाई दिनु के असुविधा हुँदैन, तर 5 जना 6 जना एउटा फ्यामिली परिवारको आएको छ भने 300 रुपियाँ उसले परिवारले दिनु पर्दाखेरि त्यति बेला उसको आपत्ति हुन्छ, त्यति बेला 300 रुपियाँ ठुलो एमाउन्ट हुन्छ। र अब एउटै परिवारको जम्मै आएको छ भने चाहिँ त्यसरी उहाँले ज्यादा तिर्नु पर्दाखेरि चाहिँ सिक्किमले न हामीले बेटर रोड्स दिनु सकेको छ, न टुरिस्टहरूलाई बाटोमा हामीले राम्रो अघि एकदम 2 किलोमिटर, 3 किलोमिटर, 4 किलोमिटरको डिस्टेन्समा न हामीले वासरुम्सको फेसिलिटिजहरू दिनु सकेको छौँ टुरिस्टलाई। हामीले केही फेसिलिटिज नदिइकन नै यसरी टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फिजहरू कलेक्ट गर्दाखेरि अझै टुरिज्म इन्डस्ट्रीलाई यसलाई नराम्रो असर पर्न सक्छ। र यसमा पनि अघि भने सबलाई यसमा यो ठिक होइन भन्ने छ, तर डर है, डरको कारणले गर्दा सबैजना बोल्नु सक्दैन। अनि यसमा टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फी पनि 100% सरकारको ट्रेजरीमा जाँदैन, यो बाहिरको कम्पनीले जान्छ, बाहिर कम्पनीले पैसा कमाउँदैछ। र यसमा पनि चर्चाहरू हुनु पर्यो।
र साँच्चै 17 लाख टुरिस्ट सिक्किममा यो सरकारले भित्राउनु सकेको हो भने 2025मा सरकारलाई बधाई छ, उहाँहरू बधाईको पात्र हुनुहुन्छ। 17 लाख टुरिस्ट सिक्किममा ल्याउनु सफल भयो। तर 17 लाख टुरिस्ट आएर पनि किन होटल बिजनेस चलेको छैन, किन गाडी चलेको छैन, हगि किन टुरिज्म स्टेकहोल्डर्सहरू, ट्राभल्सहरू राम्रो चलेको छैन, त्यसमा पनि सरकारले अनुसन्धान गर्नुपर्छ। 17 लाख टुरिस्ट सिक्किममा आउँदाखेरि 17 लाख टुरिस्टको बेनिफिटहरू हाम्रो होटल्सले, हाम्रो ट्राभल्सले, हाम्रो गाडी चालकहरूले, गाडीको मालिकहरूले, टुरिज्ममा लागेको जो बिजनेसमा हुनुहुन्छ उहाँले सबले यसको बेनिफिट पाउनु पर्यो। यसको लागि सरकारले सोच्नु पर्यो भन्ने पनि म कुरा राख्न चाहन्छु। अनि अर्को कुरा कि सबैलाई सरकारले आफूले तर्फबाट म्यानेज गरेर खुसी बनाएर सरकार चलाइरहेको छ र सबलाई माथिल्लो तहमा सबैलाई खुसी राख्ने सरकारको प्रयास छ। र मैले अघि भने, कल्चर इन्डस्ट्री सरकारले इस्टाब्लिस गरिसकेको छ र सबैबाट आइडेन्टिकल कुराहरू, त्यही कुराहरू आउँदै जान्छ, आउँदै जान्छ। अनि केही अफिसर्सहरू इमान्दार छ, वफादार छ भन्ने लाग्थ्यो, तर त्यहाँनिर पनि आजकल हामीलाई त्यहाँनिर पनि शङ्का हुन थालेको छ। किनभने वर्तमान चिफ सेक्रेटरी एकजना उहाँ इमान्दार एउटा अफिसर्सको रूपमा हामी चिनेको थियौँ र बेशक उहाँ कहीँ न कहीँ उहाँले चिफ सेक्रेटरी आफै क्याबिनेट सेक्रेटरी हो, हुनुपर्छ प्रत्येक स्टेटमा, तर उहाँलाई क्याबिनेट सेक्रेटरी नबनाएर फाल्टोलाई क्याबिनेट सेक्रेटरी बनाएको थियो। उहाँले चिफ सेक्रेटरीको आफ्नो अधिकार चलाउन सकिरहेको थिएन र त्यसमा कहीँ न कहीँ उहाँको मनदुख थियो सरकारसँग, पक्का हुनसक्छ भन्ने हामीलाई लागिरहेको थियो। तर भर्खर जान्नमा आयो कि उहाँको छोरीलाई पनि सिक्किममा एउटा ठुलो प्रोजेक्ट दिएको छ। सरकार र उहाँ स्वयं मिलेर आफ्नै छोरीलाई सिक्किममा प्रोजेक्ट दिएको छ वर्तमान चिफ सेक्रेटरीले पनि। भनेपछि सबैजनाले यहाँनिर आफ्नो फाइदाको लागि राज्यको फाइदा कहीँ हेरिरहेको छैन र एउटा इमान्दार सोचेको व्यक्तिहरूले पनि आज यसरी आफ्नै परिवारको आफ्नै छोराछोरीको लागि मात्रै फाइदाको लागि हेर्दैछ भने अब यो एउटा सोचनीय विषय छ। र आज वर्तमान सरकारले चाहिँ आफ्नो चिफ सेक्रेटरीलाई खुसी बनाउनु उहाँको छोरीलाई सिक्किममा एउटा प्रोजेक्ट दिएको रहेछ। त्यो प्रोजेक्ट छोरीले सिक्किममा सञ्चालन गर्दैछ, चलाइरहेको छ। तर सिक्किममै भएको हाम्रो हायर एडुकेसन लिएको, है, उच्च शिक्षा हासिल गरेको हाम्रो युवा भाइ बहिनी सब बेरोजगार छ। र एकजनालाई है खुसी बनाउनुको लागि चाहिँ सरकारले यसरी कामहरू गर्दैछ। अनि उहाँहरू भेट्दाखेरि पनि ठुलो मान्छे, ठुलो मान्छे भेट्दाखेरि तपाईँलाई लाग्छ कि राम्रो छ है सरकार, यस्तो राम्रो सरकार त पाउँदैन उहाँले भनिहाल्छ। यो कल्चर इन्डस्ट्री, उहाँकोबाट पनि त्यो आइडेन्टिकल इन्फर्मेसन पाउँछ है, उहाँकोबाट पनि त्यही हो, अफिसर्सको ब्युरोक्राटबाट त्यही है, बाहिरकोबाट त्यही, सबैबाट एकै खालको इन्फर्मेसन। अनि अहिले सिक्किमदेखि बाहिर किन पैसा बाँड्दैछ सरकारले, हगि अन्य राज्यमा किन त्यहाँनिर मान्छेलाई भक्कु पैसा बाँड्दैछ आज मुख्यमन्त्रीले भन्दा त्यहाँबाट पनि इन्फर्मेसन त्यही फिड हुन्छ हामीलाई। दामी, तपाईँहरूको त अब दयालु मुख्यमन्त्री, यस्तो मुख्यमन्त्री पाउँदैन है भनेर उताबाट पनि त्यही इन्फर्मेसन फिड गर्दैछ र ठुलो यो कल्चर इन्डस्ट्री बनाएको छ। र यो एउटा दुःखको कुरा हो कि आज ठुलो मान्छेलाई खुसी बनाउनु सरकारले फन्ड म्यानेज गरेर उहाँलाई खुसी बनाउँदैछ, तर आम मान्छे, गरिब मान्छेको दुःख तकलिफ आज सरकारले बुझिरहेको छैन र सरकारबाट यो बुझ्छ भन्ने आशा पनि कम्ती नै छ। र सिक्किमको मुख्यमन्त्रीको भाषण एउटा हुन्छ, काम अर्कै हुन्छ। केही दिन अगाडि उहाँले भाषण गर्दै अब एकदम पोलिसी बनाउने, घरिघरि इम्प्लोइलाई, अफिसरलाई ट्रान्सफर नगर्ने, 3 वर्ष 2 वर्षको फिक्स रुल बनाउने भनेर, तर 2 महिना अगाडि ट्रान्सफर अर्डर निकालेको, फेरि अफिसर्सहरूको फेरि ट्रान्सफर गरिएको छ। उहाँलाई फेरि उहाँलाई चित्त बुझेन, उहाँको अफिस मन परेको अफिसर होइन म यहाँ बस्दिनँ त्यहाँ जान्छु भने नि पाइ नै हाल्छ। यो के हो? यो के कुरा विश्वास गर्ने, के नगर्ने सिक्किममा? र आज के बोलेको छ, भोलि के हुन्छ यो पत्तै छैन र एकदम अनप्रेडिक्टेबल हगि। कुनै पनि यहाँ पोलिसीले गाइड गरेको छैन सरकार, कुनै पनि यहाँनिर नीति छैन र नीति बिनाको सरकारले चाहिँ सिक्किम ध्वस्तै पार्यो, सिक्किम बर्बादै गरेको छ। र यस्तै कुराहरू अर्को हप्ता पनि अर्को विषयमा कुराहरू लिएर आउनेछु र यही कुराहरू छ। र यसमा हाम्रो कुरामा तपाईँ असहमत छ भने तपाईँहरू आफै पनि अध्ययन गर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्। अनि सिक्किममा हामीले चाहिँ भनेका कुराहरू बार बार भनेको छ, युनिभर्सल ट्रुथ हो, यो सत्य कुरा छ। यसमा तपाईँहरूले सोच्ने, सारा सिक्किमले सोच्ने, सिक्किमे युवाहरूले सोच्ने, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र अन्य विषयमा म अगाडि नआइकन के तपाईँहरूको क्वेसन्सहरू छ भने त्यसमा म आन्सर गर्नेछु, त्यसमा जवाब दिने खालको। यसमा मैले भनेको कुराहरूमा तपाईँ के प्रश्नहरू छ भने अवश्य यसमा जवाब दिनेछु। यसमा अब हेल्दी त हुँदैन हगि। अब एसकेएम रुलिङ पार्टीले तपाईँहरूलाई पनि अराएको छ, तपाईँलाई पनि अब आइतबार आउँछ, गणेश राई बोल्छ, भक्कु त्यसलाई गाली गर्नु है गणेश राईलाई भन्ने सिकाएको छ। अनि तपाईँले यो अब गर्नुपर्छ। तपाईँलाई अब नो हार्ड फिलिङ्स छ कि तपाईँहरूप्रति केही पनि छैन, तपाईँको मजबुरी हो। तपाईँको घर चल्नु पर्यो, परिवार चल्नु पर्यो, तपाईँको पनि सपना पुरा हुनु पर्यो। र यसरी गर्दाखेरि आइतबारै पछि आएर तपाईँले यसरी लाइभमा आएर गाली गर्दाखेरि तपाईँहरूको अब घर परिवार चल्छ भने त हाम्रो अब यसमा के भन्नु छैन। तर अब एउटा पोजिटिभ यसमा कुनै पनि कुरामा मैले आन्सर गर्नुपर्ने कुरा चाहिँ म अवश्य पनि गर्नेछु है। तपाईँहरू अब जसले पनि प्रायः त्यस्तो क्वेसन्सहरू त म के देखिनँ है। योगेश निरोला टिएसडी टुरिज्म, टिएसडीको बारेमा पनि बोल्नु। हजुर, होटलर्सहरू, हजुर, योगेश निरौलाज्यूले भन्नुभएको छ, होटल्सहरूको हामी समस्या बुझ्छौँ, किनभने उहाँले गेस्ट ल्याउँदाखेरि त्यसै पनि रुमको टेरिफमा पनि अब उहाँहरूले छुट माग्छ, रिबेट माग्छ, डिस्काउन्ट माग्छ भने त्यहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ होटलर्सलाई चाहिँ 50-50 रुपियाँ तपाईँले सिक्किममा यो फिस दिनै पर्छ भनेर माग्नु चाहिँ उहाँहरूको लागि चाहिँ कठिन कुरा हो है। उहाँहरूले यसरी माग्दाखेरि उहाँहरूले एक्सप्लेनेसन दिनु सक्दैन, किनभने बाटो यति साह्रो खराब छ। उहाँहरूले कसरी सम्झाएर उहाँहरूले गेस्ट ल्याएको हुन्छ, आफ्नो होटलमा ल्याएको हुन्छ र अब सिक्किम घुमेकोमा तपाईँले पैसा दिनुपर्छ भन्नु चाहिँ कठिन हुन्छ र उहाँहरूलाई कठिन भइरहेको छ। र यो सरकारले उहाँहरूले बाहिरको मान्छेलाई उहाँहरूको जो पनि उहाँहरूको ठुलो रूपमा उहाँहरूको जसको उहाँहरूले चुनावको समयमा फन्ड चलाएको छ, पैसा चलाएको छ, उहाँहरूको भरपाई गर्नुको निम्ति यो गरिएको मात्रै हो। किनभने टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फी जति कलेक्ट हुँदैछ यो बाहिरको थर्ड पार्टीले कलेक्ट गर्छ र उहाँहरूले यसको पैसा लाँदैछ। उहाँहरूले राज्य सरकारले भन्नु पर्यो कि राज्य सरकारले यसबाट कति पैसा पाउँदैछ र बाहिरको मान्छेलाई बेनिफिट दिनु गरिएको छ, यो गलत हो र अब होटलर्सले सफर गरिरहेको छ। हजुर योगेशज्यू, तपाईँको कुराहरू हामी सहमत छौँ र सिटिजन एक्सन पार्टीको सरकारमा यो टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फी हामी हटाउनेछौँ र यसरी टुरिस्टलाई दुःख दिनु, किनभने अहिले हाम्रोमा यस्तो फिजहरू त्यति बेला इन्ट्रोड्युस गर्छ जब चाहिँ टुरिस्ट फुटफल ज्यादा भयो, अनम्यानेजेबल भयो भने हामीले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्नु, फ्लोलाई कन्ट्रोल गर्नु, अझ कम्ती अझ डिस्करेज गर्नुको लागि चाहिँ हामीले अघि त्यसरी फिजहरू संसारमा जहाँ पनि इन्ट्रोड्युस गरेको त्यसरी गरेको छ। तर सिक्किममा चाहिँ आज हाम्रो होटल्सहरू खाली हुँदैछ, गाडी चलेको छैन है। त्यस कारणले गर्दा टुरिस्ट ल्याउनु जरुरी छ भने चाहिँ टुरिस्टलाई चाहिँ अझै हामीले उहाँहरूलाई हामीले ज्यादा फेसिलिटी दिनुपर्छ, ज्यादा सिक्किमै आउने बनाउनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। तर यो सरकारको रङ डिसिजन हो, गलत डिसिजन हो, हामी तपाईँको साथमा छौँ। ज्यादा तपाईँको यो डिस्कसन्सहरू भएको रहेछ। यसमा मेरो केही पनि भन्नु छैन। तपाईँको अब यो डिस्कस चर्चा भएको रहेछ, मैले यसो हेर्दाखेरि यसमा म के जवाब योगेश केही छ भने तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। निमा औँचु शेर्पा, गुन्डा राज मास्नुपर्छ लेख्नु भएको रहेछ। अब गुन्डा त होइन, अब माफिया भन्नु छ, माफियाको राज छ सिक्किममा र माफिया तन्त्र छ, माफिया तन्त्रको अन्त्य गर्नुपर्छ।
विवेक पाण्डे, 2029मा हेरौँ ल के हुँदो रहेछ, अहिले केही भन्नु छैन, we are hardcore supporter of SKM। हजुर विवेकज्यू, एकदम तपाईँलाई अब हाम्रो शुभकामना छ। र कुनै पनि पार्टीमा रहँदाखेरि त्यसरी अब हार्डकोर भएर रहनु अनुचित होइन, तर अब कुरा बुझ्नु चाहिँ जरुरी छ। तपाईँ एकदम धन्यवाद, तपाईँले सुनिदिनु भएको छ कुराहरू। 29मा अब यो तपाईँको जनताको फैसला जे हुन्छ त्यो स्वीकार्य छ। हजुर, त्यस्तो अन्य केही त्यो कमेन्टहरू मैले पाइनँ र सायद छ होला तपाईँको कमेन्टहरू, म पढेर हामी अवश्य आउँदो दिनमा जवाबहरू दिनेछु। र यति भन्दै आजको निम्ति यहाँहरूसँग बिदा चाहन्छु र आउँदो आइतबार अन्य विषयमा हामी आउनेछौँ। र हामी अब एक दिन अगाडि नै कुन चाहिँ विषयमा हामी बातचित गर्नेछौँ, एक दिन दुई दिन अगाडि नै हामी भन्नेछौँ। त्यो विषयमा तपाईँहरूले क्वेसन्सहरू केही पनि छ भने प्रश्न रेडी गर्नुहोस् र त्यो प्रश्नको जवाबहरू म दिनेछु। र वर्तमान इस्युजहरूमा त्यो हप्ताभरि भएको मुद्दाहरू केही पनि छ, करेन्ट इस्युजहरूमा पनि तपाईँको केही प्रश्न छ भने, सिटिजन एक्सन पार्टीको स्ट्यान्डहरू तपाईँहरू जान्नु चाहनुहुन्छ भने तपाईँले कमेन्टमा बताउनुहोस्, भन्नुहोस्, अवश्य त्यसको जवाबहरू दिनेछु। यो भन्दै यहाँहरूसँग आजको निम्ति बिदा चाहन्छु। हवस्, धन्यवाद।